नमस्ते हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले कक्षा 8 को मूल पाठ 3 को स्वामी प्रपन्नाचार्य, उहाँ चाहिँ एकजना विद्वान बौद्धिक मान्छेको बारेमा छ। यो चाहिँ हामीले जीवनी भनेर सिक्नुपर्ने हुन्छ। यो कसैको जीवनमा आधारित कुराहरू हामीले लेख्छौँ। हामीले आफ्नै कुरा लेख्यौँ भने चाहिँ हामीले त्यसलाई नियत्रा भनेर चिन्न सक्छौँ। हामी कतै गएको बारेमा लेख्यौँ भने दिनका दिन लेख्नेलाई दैनिकी भन्छौँ। र यो कुनै व्यक्तित्व जसले चाहिँ ठुलो योगदान दिनुभएको छ हाम्रो देशको लागि, हाम्रो साहित्यको लागि, कुनै पनि प्रकारको उहाँहरूले दिएको योगदानको कुरा छ भने चाहिँ हामी जीवनी लेखन भन्छौँ। अब यसलाई सुरु गरौँ। स्वामी प्रपन्नाचार्य। मानिसले जीवन रहुन्जेल केही न केही सिकिरहनुपर्छ। उसले आफ्नो चाहना अनुसार आवश्यक शिक्षा दीक्षा लिनुपर्छ। मानिसको पढाइ लेखाइलाई उमेरले कहिल्यै छेक्दैन। उमेरकै कारण उसले शिक्षा आर्जनलाई रोक्नुपर्ने बाध्यता पनि हुँदैन। मानिसको भित्री चाहना, अठोट र लगनशीलताका सामु अप्ठ्यारा चुनौती आफै हटेर जान्छन्। महान व्यक्तिले जस्तोसुकै कठिन परिस्थितिलाई पनि अनुकूल बनाएर सफलताको शिखर चुम्न सक्छ। यस्तै अनेकौं हन्डर खाएर जीवनलाई सार्थक बनाउने उदाहरणीय प्रतिभाका रूपमा चिनिन्छन् स्वामी प्रपन्नाचार्य। स्वामी प्रपन्नाचार्यको जन्म पूर्वी नेपालको पाँचथर जिल्लाको फिदिम बरडाँडामा भएको थियो। उनी आमा दिलमाया र बुबा धर्मदास राईका साइला सन्तानका रूपमा विक्रम सम्वत 1980 असोज 3 मा शुक्रबार बडा दशैंका दिन जन्मिएका थिए। उनको न्वारनको नाम गीतानन्द भए पनि बाल्यकालमा बोलाउने नाम काले राई थियो। प्रपन्नाचार्यको परिवार किराँत धर्मको अनुयायी थियो। पारुहाङ र सुम्निमालाई इष्टदेव र देवीका रूपमा अर्चना तथा श्रद्धा गर्थ्यो। उनको परिवारले वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिन्थ्यो। परिवारमा जोसमनी सम्प्रदायको प्रभाव पनि परिरहेको थियो। उनका घरभित्र सधैँ शुद्ध शाकाहारी भोजनको व्यवस्था हुन्थ्यो। फलस्वरूप प्रपन्नाचार्य आफू पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तनतिर उन्मुख हुन थालेका थिए। प्रपन्नाचार्यको परिवार कृषि पेसामा आबद्ध थियो। जीवन गुजाराका लागि खेतीपातीमा दिनरात व्यस्त हुनुको विकल्प थिएन। घरमा हजुरआमा, हजुरबुबादेखि नाति नातिना सबैले खेतीपाती र गाईबस्तुको हेरचाह गर्नै पर्थ्यो। त्यसै कारण प्रपन्नाचार्यले बाल्यकालमा लामो समयसम्म गाउँमा पढ्न लेख्न पाएनन्। उनीभित्र केवल आध्यात्मिक ज्ञानको भोक मात्र जागिरह्यो। विक्रम सम्वत 1994तिर नेपालमा किराँत वंशमा महागुरु फाल्गुनन्दको प्रत्यक्ष प्रभाव थियो। मानिस उनको उपदेशलाई ससम्मान ग्रहण गर्थे। प्रपन्नाचार्यका आमाबुबाले पनि फाल्गुनन्दको प्रवचन प्रत्यक्ष रूपमा पटक पटक सुनेका थिए। अध्यात्मका बेला केही न केही बुझ्ने कोसिस गरेका थिए। त्यसै क्रममा एक दिन आमाबुबासँगै आश्रममा पुगेका 14 वर्षीय प्रपन्नाचार्यले त्यहीँ बस्ने निधो गरे। कडा अनुशासन बीच उनले आश्रमका नीति नियम पालना गर्न थाले। धुमको महत्त्वका बारेमा पनि उनी जानकार हुँदै गए। जब विक्रम सम्वत 2005 को चैत महिनामा अचानक फाल्गुनन्दको निधन भयो, तबदेखि प्रपन्नाचार्यभित्र वैराग्यको अनुभूति हुन थाल्यो। त्यसपछि केही समय उनले आश्रम छोडेर गाउँमै सीताराम दिलका नामबाट बिजुवाको काम गरे। त्यसमा उनी लामो समयसम्म अडिग रहन सकेनन्। त्यसपछि उनी कामको खोजी गर्दै भारतको दार्जिलिङतिर निस्किए। उनले त्यहाँका विभिन्न चिया कमानमा काम खोजे, तर कहीँ कतै काम पाउन सकेनन्। उनी पुनः नेपाल फर्किए। त्यसै बेला पण्डित दामोदर खतिवडासँग उनको भेट भयो। दामोदर लगायत केही व्यक्तिको एउटा समूह तीर्थाटनका लागि भारत जाँदै रहेछ। प्रपन्नाचार्य पनि तिनको साथ लागेर विक्रम सम्वत 2010मा भारतको बनारस पुगे। प्रपन्नाचार्यले 30 वर्षको उमेरमा भारतका विभिन्न ठाउँमा अध्ययनका लागि आश्रमको खोजी गरे। उनलाई कुनै पनि आश्रमले राख्न मानिरहेको थिएन। कठिन अवस्थामा उनले एउटा होटलमा काम गर्नुपर्ने बाध्यता आइलाग्यो। त्यसै क्रममा त्यहाँ एकजना गोर्खा रेजिमेन्टका अवकाशप्राप्त व्यक्ति हिरा वल्लभ थपलियाकी छोरी सरस्वतीसँग उनको भेट भयो। उनी शिक्षक थिइन्। त्यसपछि सरस्वतीले आफ्नो घरमा काम लगाउँदै प्रपन्नाचार्यलाई अक्षर चिनाउन थालिन्। एक महिनामा स्वर र 3 महिनामा व्यञ्जन वर्ण सिकेकाले प्रपन्नाचार्यलाई सरस्वतीले उमेर घटाएर आफ्नै विद्यालयमा एक कक्षामा भर्ना गरिदिइन्। त्यहाँ उनले 5 कक्षासम्म अध्ययन गरे। त्यसपछि विक्रम सम्वत 2016 तिर उनी गढवालको रुद्रप्रयाग पुगेर अध्ययन गर्न थाले। पढाइका क्रममा उनले कहिले हरिद्वार त कहिले बनारस लगायतका ठाउँमा सङ्घर्ष गर्नुपर्यो। विक्रम सम्वत 2021मा उनी संस्कृत विषयमा पूर्व मध्यमा उत्तीर्ण गर्न सफल भए। त्यसपछि उनले विक्रम सम्वत 2030मा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्य तह उत्तीर्ण गरे। त्यसैगरी विक्रम सम्वत 2036मा उनले भारतको राष्ट्रिय संस्कृत संस्थानबाट वेदान्त विषयमा विद्यावारिधि तहको उपाधि प्राप्त गरे। यसरी 30 वर्षको उमेरमा काले राईका नामबाट कखरा सिक्न भारतको बनारस पुगेका प्रपन्नाचार्यले 56 वर्षको उमेरमा आफूलाई डाक्टर स्वामी प्रपन्नाचार्यका रूपमा स्थापित गराए। स्वामी प्रपन्नाचार्य विक्रम सम्वत 2037 पछि प्राय आफ्नो मातृभूमि नेपालमै बस्न थालेका थिए। उनलाई विक्रम सम्वत 2045 देखि पशुपति क्षेत्र विकास कोष मार्फत चन्द्रेश्वर सत्तलमा बस्ने व्यवस्था मिलाइएको थियो। उनी त्यहाँ बसेर अध्ययन, चिन्तन र धर्मदर्शनको व्याख्या गरिरहन्थे। वेद, वेदान्त, धर्मदर्शन तथा इतिहास आदि अनेकौं पूर्वीय विषयवस्तुलाई युग सापेक्ष किसिमबाट सर्वसाधारणसम्म पुर्याउन कोसिस गर्थे। उनी जीवनलाई समतामूलक बनाउनु पर्ने कुरामा जोड दिन्थे। संस्कृतको महान ग्रन्थ र वेदलाई सबैले पढ्न र बुझ्न पाउनुपर्छ भन्ने उनको मान्यता थियो। उनी प्राचीनकालमा किराँतहरू नेपालको प्राचीनतम वंश मानेर हिन्दू समाजभित्र अभिन्न रहेको बताउँथे। मानिस मानिसबीच कहिल्यै कुनै भेदभाव छैन र हुनु हुँदैन भन्ने उनको स्पष्ट धारणा थियो।
उनी भन्थे, हरेकले सादा जीवन उच्च विचारका लागि प्रयास गर्नुपर्छ। साधु सन्त शिक्षा र साधनामा समर्पित हुनुपर्छ। हरेक मानिसमा सधैँ नैतिकता, इमान्दारिता, जिम्मेवारीपन र असल चरित्रको आवश्यकता पर्छ। प्रपन्नाचार्यका यस्ता विचार मानव कल्याणका लागि महान मानिन्छन्। प्रपन्नाचार्यले आजीवन वेदका दार्शनिक विचारको व्याख्या गरिरहे। उनले सबैलाई असल राष्ट्रभक्त भएर बाँचिरहन आग्रह गरे। नेपालको प्राचीनतम इतिहासलाई त झन कहिल्यै कसैले पनि भुल्न नहुने उनको भनाइ थियो। उनका संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा लेखिएका झन्डै 4 दर्जन जति पुस्तक समेत प्रकाशित छन्। उनका अधिकांश पुस्तक मानवतामा आधारित छन्। सम्मार्गदर्शन 2033, प्राचीन हिन्दू विज्ञान 2036, वेदमा के छ 2037, किराँत मङ्गोलियाबाट आएका शरणार्थी होइनन् 2047 आदि कृति चर्चित छन्। त्यसैगरी उनका काले राईका क्वाटी कविता 2050, प्राचीन किराँत इतिहास 2051, मानव अधिकार हनन के हो 2051, महागुरु फाल्गुनन्द सरस्वती सत्याहाङमाको जीवनी 2054, संक्षेपमा मेरो जीवनयात्रा 2059 लगायत कृति पनि उल्लेख्य छन्। प्रपन्नाचार्य बहुभाषी, सृजनशील, विनम्र, सन्त एवं प्रकाण्ड विद्वान थिए। उनी मानवतावादी चिन्तनका आदर्श धरोहर थिए। उनमा नेपाली, राई, संस्कृत, हिन्दी र अङ्ग्रेजी आदि अनेकौं भाषा प्रयोग गर्न सक्ने क्षमता थियो। संस्कृत वाङ्मयभित्रका अथाह ज्ञानलाई व्यावहारिक रूपमा आत्मसात गर्न सक्ने साधना थियो। आजीवन वेद, वेदान्त, साहित्य, इतिहास लगायत विषयमा केन्द्रित भई अध्ययन अनुसन्धान गर्न सक्ने सामर्थ्य थियो। उनी सङ्गीतमा समेत रुचि राख्थे। यस्ता विविध विषयमा भएको अटुट लगावका कारण उनले पाएको सिद्धि असाधारण मानिन्छ। मानव भ्रमणशील प्राणी भएकाले उसले पढेर जति सिक्छ त्यति नै त्यसलाई भ्रमण र प्रयोगबाट विस्तार गर्न सक्छ। यस्तै स्वामी प्रपन्नाचार्यले पढाइ र शास्त्रार्थसँगै संसारका विभिन्न देशको भ्रमण गर्ने अवसर पाए। त्यसै क्रममा उनले प्रवचन र व्याख्यानका माध्यमबाट शास्त्रीय ज्ञानको विस्तार गरिरहे। उनले आफ्नो अद्भुत बौद्धिक क्षमता र सन्त जीवनलाई लोकहितमा समर्पण गराइरहे। उनी जहाँ पुग्थे त्यहाँ पूर्वीय दर्शनका बारेमा प्रवचन दिन्थे। उनी संस्कृत वाङ्मयका ग्रन्थलाई सबैले बुझ्ने गरी बताउँथे। त्यसैले उनको प्रवचनमा सबैको रुचि र आकर्षण हुन्थ्यो। उनले आफ्नो जीवनकालमा नेपाल र भारतका अतिरिक्त Europe, England, France, Belgium, Holland, Switzerland, Italy, Australia, Germany तथा अरब लगायत देशको भ्रमण गरेका थिए। आजीवन लोकहितमा समर्पित वैदिक वाङ्मयका प्रखर व्याख्याता प्रपन्नाचार्यलाई देश विदेशबाट अनेकौं पुरस्कार तथा सम्मान अर्पण गरिएको पाइन्छ। उनले आदिकवि भानुभक्त, गुणराज, पाणिनि, शङ्कराचार्य आदि विशिष्ट पुरस्कार प्राप्त गरेका थिए। उनलाई राजपरिषद स्थायी समिति सदस्यका रूपमा समेत मनोनित गरिएको थियो। उनी विक्रम सम्वत 2071मा नेपाल संस्कृत विश्वविद्यालयद्वारा महाविद्यावारिधिको मानार्थ उपाधिबाट पनि विभूषित भएका थिए। जीवनको उत्तरार्धसम्म आइपुग्दा स्वामी प्रपन्नाचार्यलाई नेपाल सरकार, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रज्ञा प्रतिष्ठान र अन्य समूहबाट मासिक रूपमा आर्थिक सहयोग प्राप्त भइरहेको थियो। उनी पिसाब र श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित थिए। त्यसै कारण विक्रम सम्वत 2072 भदौ 4 बिहिबार राति 3:30 बजे काठमाडौँको पशुपति मृगस्थली स्थित आश्रममा उनको देहावसान भयो। उनको भौतिक शरीर संसारबाट बिदा भयो, तर उनका महान योगदान सधैँ हामीसँगै रहिरहेका छन्। वास्तवमा स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिल्यै छेक्दैन भन्ने विचारका दृष्टान्त हुन्। उनी पढ्न चाहनेले बितेको समयप्रति पछुतो गरिरहनुभन्दा बाँकी समयको सदुपयोग गर्नुपर्छ भन्ने कुराका उदाहरण हुन्। उनले स्वयं 30 वर्षको उमेरमा अक्षर चिनेर आफूलाई प्रकाण्ड विद्वानका रूपमा स्थापित गराए। आफ्नो दिव्य प्रेरणा र दार्शनिक विचारका माध्यमबाट लाखौं लाख मानिसलाई सचेत तुल्याए। उनले समग्र मानव हितलाई ध्यानमा राखेर मात्र आजीवन हिन्दू धर्मको व्याख्या गरिरहे। नेपालका विभिन्न जात जातिबीच आत्मीयता र समानताको भावना फैलाइरहने कुरामा समेत उनको पक्षबाट कहिल्यै कुनै कमी रहेन। यसरी स्वामी प्रपन्नाचार्य महान सन्त, संस्कृत वाङ्मयका विशिष्ट अनुसन्धाता तथा व्याख्याताका रूपमा अमर बन्न पुगे। यसरी यो पाठलाई सकिएको छ र यो पाठलाई हजुरले पढ्नु अगाडि कृपया शब्द अर्थलाई पहिला पढ्नुपर्ने हुन्छ। शब्द अर्थ जानेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। अब म पहिला चाहिँ हजुरलाई शब्द अर्थ अगाडिपट्टि राखिदिउँला। म हजुरलाई यहाँनिर म पहिला शब्द भण्डारमा जान चाहेँ। दिएका विपरीतार्थ शब्दबीच जोडा मिलाउनुहोस्। के हो त? उल्टो शब्द। उत्थान भनेको के हो त? निकाल्नु, प्रोत्साहन गर्नु, उसलाई सजिलो बनाउनु। सुलभ भनेको सरल बनाउनु, सजिलो बनाउनु। स्वतन्त्र भनेको आनन्दले छोडिदिनु, कतैबाट पनि नरोक्नु। सापेक्ष भनेको त्यही अनुसारको, जुन अनुसार हुनुपर्छ त्यही अनुसारको भन्न खोज्यो। पूर्वीय भनेको पूर्व, घाम उदाउनेतिर पूर्व हुन्छ, जसलाई इस्ट पनि भनिन्छ, त्यो भयो। अब पूर्वीय भनेको पाश्चात्य, सापेक्ष भनेको निरपेक्ष। त्यसै गरी हजुरले स्वतन्त्र भनेको परतन्त्र, सुलभ भनेको सजिलो हो, दुर्लभ हुन्छ त हुँदैन। उत्थान भनेको के हो त? उत्पत्ति, हेर्छु त, उत्थान गर्नु, पतन गराउनु। सुलभ गराउनु, सजिलो बनाउनु भनेको दुर्लभ गराउनु भयो। हजुरले यसलाई चिन्नु पर्यो अनि आनन्दले हुन्छ। उत्थान भन्नासाथ पतन, माथि उचाल्ने दाम, पतन भनेको ओह्राल्ने चिज, विपरीतार्थी।
अब त्यसै गरी 2 मा हामी जाउँ। साथीसँग छलफल गरी दिएको शब्दको अर्थ लेख्नुहोस्। हजुरले योलाई सोध्दै चुनौती भनेको के होला त भनेर वाक्य बनाउने एकअर्काले, अनि त्यो वाक्यबाट हजुरले अर्थ खोज्नु पर्छ। मलाई चुनौती मनपर्छ भनेको कसैले हजुरलाई यो गर्न सक्छौ भनेर भन्यो भने के हो त, त्यो चुनौती भयो। अब यसरी बुझ्दै जानु पर्छ। अब 3 मा स्वामी प्रपन्नाचार्य जीवनको पहिलो अनुच्छेदबाट दिएको शब्दको विपरीत अर्थ खोजेर लेख्नुहोस्। मरणको जन्म होला। त्यसै गरी हजुरले त्यो पहिलो अनुच्छेद पढ्नु पर्यो, त्यो अनुच्छेदबाट अनि हजुरले बल्ल गर्न सकिन्छ। दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो वाक्य बनाउने चिज हो, यो हजुरले बनाउनु पर्छ। भजन कीर्तन भनेको पशुपति क्षेत्रमा बेलुकी पख साँझ पख भजन कीर्तनको कार्यक्रम गरिन्छ भनेर हजुरले बनाउन सकिन्छ। त्यो सजिलो पनि छ, हजुरले सकिन्छ पनि। बोध र अभिव्यक्ति भनेर भनिएको छ। दिएको शब्द शुद्ध उच्चारण गर्नुहोस्। दृष्टान्त, दृष्टान्त, शास्त्रार्थ, श्रद्धा, श्रद्धा, आश्रम, तीर्थाटन, किराँत, पूर्वीय, व्याख्यान, शरणार्थी। है, यो शब्दहरूलाई हजुरले उच्चारण गर्नु पर्यो र राम्रोसँग भन्न सक्ने हुनुपर्छ। शिक्षकले तोकेको समयमा स्वामी प्रपन्नाचार्य जीवनी सस्वर पठन गर्नुहोस् भनेको मैले हजुरलाई दिएको समयभित्रमा हजुरले पढिसक्नु पर्यो। मैले पढेको जस्तै हजुरले छिटो पढ्नुपर्ने हुन्छ र एउटा समय बिचमा पढिसक्नु पर्यो। स्वामी प्रपन्नाचार्य जीवनका आधारमा ठिक बेठिक छुट्याउनुहोस्। अब त्यसबाट ठिक बेठिक हजुरले छुट्याउनु पर्यो। केबाट त? जीवनी। के हो जीवनी भनेको? जुन स्वामी प्रपन्नाचार्यको हामीले पढ्यौँ त्यो के हो? जीवनी हो। मैले सुरुमै हजुरलाई त्यो कुरा बताएको थिएँ। हजुरले त्यो पढ्नुभयो, सुन्नुभयो। अब एकचोटि आफै पढ्नुहोस् र ठिक बेठिक हजुरले मजाले भेटाउनु पर्ने हुन्छ। त्यसै गरी जीवनी पढी दिएको प्रश्नको उत्तर लेख्नुहोस्। हजुरले यसको न्वारनको नाम के थियो, पुर्खा कुन धर्म मान्थे, त्यो सबै दिएको छ। हजुरले पढ्दै खोज्दै पढ्दै खोज्दै गरेर हजुरले पढ्नु पर्ने हुन्छ। त्यसै गरी 5 मा हामी जाउँ। प्रपन्नाचार्यको परिवार भोक मात्र जागिरह्यो भनेको के भन्न खोज्यो त? जीवनीको अंश मनमनै पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। हजुरले यो पाठमा छ, यहाँदेखि यहाँसम्मको वाक्यांश वा एउटा सानो अंश छ, त्यो अंश पढेर हजुरले यी प्रश्नहरूको उत्तर दिनु पर्यो। यो बोध जस्तै हो, हजुरले यो गर्न सजिलो हुन्छ, गाह्रो छैन। हजुरलाई यो पढेपछि हजुरले कुन चाहिँ हो भनेर हेर्नु पर्यो र यो प्रश्नको उत्तर हजुरले भेटाउनुहुन्छ। हजुरले के खोज्नु पर्यो? यहाँदेखि यहाँसम्मको कहाँ छ त अंश जुन पाठमा हुनुपर्छ। त्यसै गरी 6 मा जाउँ। दिएका घटनाका कुन कुन सालमा हुन्। अब हजुरले मितिहरूलाई याद गर्नुपर्ने हुन्छ, कुन सालमा के भएको थियो, कुन सालमा के भएको थियो। हजुरले अगाडिपट्टि किताबमा हेर्दै वा यही भिडियोको अगाडिपट्टि खोज्दै यो लेख्दै जानुपर्ने हुन्छ। हजुरले फेरि खोलेर हेर्दाखेरि पनि फरक पर्दैन। स्वामी प्रपन्नाचार्य जीवनी पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। छोटो उत्तर लेख्नु पर्यो। बाल्यकाल कसरी बित्यो त उहाँको? भेडागोठ गरेरै होला, पढ्न जान्न पाउनु भएको त होइन। त्यसै गरी हजुरले त्यो पाठमा मजाले भेट्नुहुन्छ, हजुरले खोजेर लेख्न सक्नुहुन्छ। भाव विस्तार गर्नुहोस्। अब यहाँ चाहिँ हेर्नु पर्यो है, यो भाव विस्तार गर्दाखेरि तिनवटा अनुच्छेद बनाउनु पर्यो। पहिलो अनुच्छेदमा हजुरले यो वाक्यांश कहाँबाट आयो, कहाँबाट लिएको हो, कुन पाठबाट लिएको हो, कसको बारेमा हो र उहाँको कहिले जन्मिनुभयो, उहाँको मृत्यु कहिले भयो भन्ने कुराहरू भयो। त्यसपछि दोस्रोमा उहाँले यसमा भन्नुभएको कुरा, स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिले छेक्दैन भन्ने विचारको दृष्टान्त हुन् भनेको उहाँ आफैले पनि 30 वर्षको उमेरमा पढ्न सुरु गर्नुभयो र यत्रो डाक्टरसम्मको उपाधि पाउनुभयो भनेपछि उहाँको जीवनीबाट हजुरले कसरी बुझाउन सक्नुहुन्छ त उमेरले गर्दा पढाइलाई असर पार्दैन भनेर दोस्रो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। र तेस्रोमा हजुरले कस्तो सोच्नुहुन्छ, स्वामी प्रपन्नाचार्यको विचारलाई कतिसम्म समर्थन गर्दै जान सक्नुहुन्छ त्यो कुरालाई तेस्रोमा हजुरले राखिदिन सक्नुभयो। त्यसै गरी तपाईँ भविष्यमा आफ्नो जन्मभूमिको सेवा कसरी गर्न चाहनुहुन्छ कक्षामा सुनाउनुहोस्। जस्तै प्रपन्नाचार्यले फिर्ता नेपालमै आएर नेपालकै नामबाट विदेशतिर गएर सबैलाई हाम्रो जस्तो संस्कृति कतै छैन, संस्कृति हाम्रो जुन मान्य मूल्यताहरू छन् तिनीहरूलाई पहिचान गराउनु भयो, चिनाउनु भयो। त्यसै गरी हजुरले आफ्नो नेपालको बारेमा विदेशमा गएर बाहिर गएर वा नेपालमा बसेर वा कसरी चाहिँ आफ्नो नेपालको नामलाई ठुलो उच्च बनाउन सक्नुहुन्छ हजुरले त्यो बारेमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी 10मा जाउँ, स्वामी प्रपन्नाचार्य जीवनीको सार लेख्नुहोस्। मुख्य आशय के हो त त्यो पाठको, प्रपन्नाचार्यको बारेमा के भन्न खोजिएको छ त, स्वामीको बारेमा उहाँको जीवनबाट हामीले के बुझ्न सक्छौँ त भन्ने कुरा हो। अब स्वामी प्रपन्नाचार्य कस्ता विचारधाराका मान्छे थिए, कस्ता मान्छे थिए, कस्तोलाई राम्रो मान्थे, केलाई राम्रो मान्थे र उहाँले कस्तो चिजहरू गर्नुभयो, उहाँले गरेका चिजले हामीलाई अहिलेसम्म के फाइदाहरू भएका छन्, ती कुराहरूलाई हजुरले आनन्दले लेख्न सक्नुहुन्छ। स्वामी प्रपन्नाचार्यले वैदिक वाङ्मयका क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नु। अब उहाँले वैदिक वाङ्मय भनेको हजुरले संस्कृत वाङ्मयलाई पनि लिन सक्नुभयो, जुन चाहिँ हाम्रो पुरानो जुन संस्कृति छ, जुन हाम्रो संस्कृतको जुन महान ग्रन्थ छ, ती ग्रन्थहरूलाई सजिलो बनाएर सबैको अगाडि ल्याइदिनु भयो र सबैलाई पढ्न सक्ने बनाइदिनु भयो। यस्तो योगदानहरूको लागि उहाँलाई सम्मान गरिन्छ भन्ने कुराहरूको चर्चा गरेर स्वामी प्रपन्नाचार्यलाई धेरै राम्रो व्यक्तिको रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ। यो 11मा हजुरले यसलाई पनि 3टा अनुच्छेदमा बनाउनु भयो भने राम्रो हुन्छ। 12, दिएको अनुच्छेद पढेर 4वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनेको हजुरले यो पढ्नु पर्यो, यसबाट हजुरले कतिवटा 4वटा बुँदाहरू टिपोट गर्नु पर्यो, जसले चाहिँ हजुरको यो पुरै अनुच्छेदलाई नै बुझाउन सजिलो होस्। जडीबुटीहरू पाइन्छन् यति मिटरमा यो, यति मिटरमा यो भनेर हजुरले यसरी दिएको छ भने हजुरले यसलाई 4 वाक्यमा ढालेर छोटो बनाएर नचाहिने वाक्यहरूलाई निकालेर हजुरले 4वटा बुँदाहरू पोइन्टहरू टिप्नुपर्ने हुन्छ र त्यो टिपिसकेपछि त्यसैलाई प्रयोग गरेर हजुरले सानो सारांश आनन्दले लेख्न सक्नुहुन्छ। त्यसै गरी दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। अब के भनिएको छ, यहाँ एउटा सानो अनुच्छेद फेरि दिएको छ। यो अनुच्छेदलाई हजुरले के गर्नु पर्यो, मजाले आनन्दले पढ्नु पर्यो। यो पढिसकेपछि तपाईँको विद्यालयका साथीले कुनै प्रतिस्पर्धामा सहभागी भएर प्राप्त गरेको सफलताको मूल्याङ्कन गरी यसै विवरण कक्षामा प्रस्तुत गर्नुहोस्। हेर्नुहोस् त, यहाँ कसरी जितेको छ, के जितेको छ, स्वर्ण पदक जितेको छ, कति सालमा जितेको हो, राष्ट्रिय खेलाडी बनेर जितेको हो, त्यस्ता कुराहरूलाई यहाँ लेखिएको छ भने हजुरको साथी पनि कसरी जानुभयो, के भनेर जानुभयो, स्कुल विद्यालयलाई भनेर जानुभएको छ भने विद्यालयको नाम तोक्नु पर्यो, त्यहाँबाट कुन पदक प्राप्त गर्नुभयो, ती कुराहरूलाई लेखेर हजुरले माथिको अनुच्छेद जस्तै बनाएर लेख्न सक्नुहुन्छ। हजुरले चाहिँ यो कोही अरूले पाएको लेख्दा पनि भयो, आफैले पाएको लेख्दाखेरि पनि फरक पर्दैन है। भाषिक संरचना र वर्णविन्यास भनेको कसरी भाषाको संरचना बन्छ, यो वर्णविन्यासको बारेमा यहाँ कुरा गरिएको छ। दिएको कथ्यांश पढ्नुहोस् र त्यहाँ प्रयोग भएका लेख्य चिन्ह भनेको लेख्दाखेरि प्रयोग गर्ने चिन्ह जस्तै दोहोरो उद्धरण चिन्ह, पूर्ण विराम, प्रश्नवाचक चिन्ह, अल्पविराम, विस्मयादि चिन्ह, यस्ता चिन्हहरूलाई हजुरले चिन्नुपर्ने हुन्छ र हजुरले लेख्नुपर्ने हुन्छ। अब जस्तै योजक, तिर्यक, यहाँ हेर्छु है, योजक तिर्यकहरू पनि छन्, हजुरले याद गर्नु पर्यो। योजक भनेको यो हो भने तिर्यक भनेको यो हो है, हजुरले याद गर्नु पर्यो। उद्गार भनेको उद्धरण चिन्ह यो भयो, उद्धरण चिन्ह यो भयो हो। त्यसपछि के आयो? प्रश्न, प्रश्न खै कता गयो? प्रश्नवाचक यहाँ आयो। यो के आयो त भन्दाखेरि उद्धरण चिन्ह होइन, उद्गार चिन्ह भनेर भनौँ हामी यसलाई, किनकि अचम्म मान्यो। अब योजक भनेको यो हो भने मैले हजुरलाई, त्यसपछि यो तिर्यक भयो, त्यसपछि यसलाई एकोहोरो उद्धरण चिन्ह भने नि भयो, दोहोरो उद्धरण चिन्ह भनेको दुईटा हुन्छ, यसलाई कोष्टक भनिन्छ। यो हजुरले चिन्नुपर्ने नै हुन्छ, यसलाई नचिनी हुँदैन, हजुरलाई चिन्नलाई गाह्रो छैन, मैले भर्खर देखाइदिएँ हजुरलाई। उपयुक्त लेख्य चिन्ह प्रयोग गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। हजुरले माथि चिनेका जुन थिए तिनीहरूलाई नै प्रयोग गरेर हजुरले लेख्नुपर्छ। जस्तै यहाँ विस्मयादि बोधक प्रयोग गर्नु पर्यो भने त्यसैको अगाडि हजुरले अल्पविरामलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी पूर्ण विराम, अल्पविराम, प्रश्नवाचक, अर्धविराम, उद्धरण चिन्हको प्रयोग गरी आफू घुमेको ठाउँको वर्णन गर्नुहोस् भनेको नियात्रा, यात्राको बारेमा लेख्नुहोस् भनेको नियात्रा लेखेको हो। हजुर आफू कतै घुम्न, जस्तै हजुरहरू जुन सुन्दरीजल घुम्न जानुभयो, त्यहाँ जाँदाखेरि भएका कुराहरूलाई हजुरले यसमा मजाले राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। शब्दको सुरु, बीच, अन्तिम, रसो उकार लागेको शब्द, रसो उकार लागेको बीच, अगाडि, पछाडि हजुरले कोष्टक बनाएर गर्नु पर्यो। त्योभन्दा केही पनि होइन, हजुरले कोष्टक बनाएर गर्नुपर्ने हुन्छ। दिएको अनुच्छेदलाई पुनर्लेखन गर्नुहोस्, कसरी? शुद्ध बनाएर। अब यहाँ अदिति लेखेको मिलेको छैन, सुकुल लेखेको मिलेको छैन, यिनीहरू सबैलाई हजुरले यी सबै बिग्रेका छन्, यिनलाई हजुरले मिलाएर शुद्ध बनाएर लेख्नुपर्ने हुन्छ। अब सुनाइ र बोलाइ, यो चाहिँ के हो त? सुनाइ भनेको हजुरको किताबको अन्तिमतिर भएको पाठमा दिएको हुन्छ। सुनाइ 3 पाठ पढ्नुपर्ने हुन्छ। त्यो पढेपछि यो प्रश्नहरूको उत्तर गर्न हजुरले राम्रोसँग सक्नुहुन्छ। हजुरलाई यो गाह्रो भयो भने कमेन्टमा लेखेर हजुरले पठाउन सक्नुहुन्छ। यसमा हजुरलाई म अझ सहयोग गर्दै जानेछु। र यो सबभन्दा राम्रो कुरा यहाँ छ सिर्जना र परियोजना कार्य। हजुरले के बनाउनु पर्यो त? कुनै सन्दुक रुइत भनेको एकजना हाम्रो आँखाको डाक्टर हुनुहुन्छ, उहाँको बारेमा हजुरले जीवनी तयार पार्नुपर्ने हुन्छ। सबै जन्म, मातापिता, सबै कुराहरू यहाँ दिएको छ। उहाँको शिक्षा, उहाँको योगदान, उहाँले पाएको सम्मानहरू सबैको बारेमा दिएको छ। हजुरले अनुच्छेद बदलेर के लेख्नु पर्यो? जीवनी लेख्नु पर्यो। जुन मैले पढेको थिएँ भर्खर अगाडि, त्यस्तै जीवनी लेख्नु पर्ने हुन्छ। आफ्ना परिवारको कुनै एकजना सदस्यको विवरण तयार पार्नुहोस्। यसै गरी हजुरले विवरण तयार पार्नु पर्यो र लेख्नु पर्ने हुन्छ।